कल्पना गर्नुहोस् त, तपाईँ एउटा यस्तो संसारमा प्रवेश गर्दै हुनुहुन्छ जहाँ एउटा सानो जीवले आफ्नो शरीरभन्दा कैयौँ गुणा ठूलो संसार चलाइरहेको छ। न कुनै प्रधानमन्त्री, न कुनै सेना प्रमुख, न कुनै लिखित संविधान, तर हजारौं सदस्य भएको एउटा व्यवस्थित समाज। त्यो संसार हो मौरीको संसार। बिहानको सूर्यको पहिलो किरणसँगै फूलहरू फुल्न थाल्छन्। त्यही समयमा एउटा सानो मौरी आफ्नो घरबाट बाहिर निस्किन्छ। उसको लक्ष्य हुन्छ फूल खोज्ने, रस र पराग सङ्कलन गर्ने र घारमा फर्कने। तर रोचक कुरा के छ भने मौरी केवल फूलमा गएर मह चोरेर फर्किँदैन। उसले फूल कहाँ छ भनेर आफ्ना साथीहरूलाई समेत जानकारी दिन्छ। अब प्रश्न उठ्छ, एउटा मौरीले अर्को मौरीलाई फूलको ठेगाना कसरी बताउँछ? यसको उत्तर अझ रोचक छ। मौरीहरूले घारभित्र विशेष प्रकारको डान्स अर्थात् नृत्य गर्छन्। वैज्ञानिकहरूले यसलाई वाग्ले डान्स भनेर चिन्छन्। फूल टाढा छ भने मौरीले आफ्नो शरीरको चाल, कोण र कम्पन मार्फत अन्य मौरीलाई फूल कुन दिशा र कुन करिब छ भन्ने कुरा जानकारी गराउन सक्छ। अर्थात् हामी मानिसहरू मोबाइलमा लोकेसन पठाउँछौँ, मौरीहरू भने नाचेर लोकेसन पठाउँछन्। तर मौरीको संसारको रहस्य यतिमै सकिँदैन। एउटा घारमा हजारौं मौरी हुन सक्छन्, तर त्यहाँ सबै मौरीको काम एउटै हुँदैन। कसैले फूल खोज्छ, कसैले बच्चा मौरीको हेरचाह गर्छ, कसैले घार सफा गर्छ, कसैले घारको तापक्रम नियन्त्रण गर्छ, कसैले प्रवेशद्वारमा सुरक्षा दिन्छ। र एउटा विशेष मौरी हुन्छ, रानी मौरी। रानी मौरीलाई घारको राजा जस्तो ठान्नु गलत हुन्छ। उसको मुख्य भूमिका प्रजनन हो। एउटा स्वस्थ रानीले उपयुक्त अवस्थामा दिनमा हजारौं अन्डा पार्न सक्छ। तर रानी मौरी आफैले सबै निर्णय गर्छ भन्ने पनि होइन। घार वास्तवमा एउटा अत्यन्त जटिल सामाजिक प्रणाली हो, जहाँ हजारौं मौरीहरूले रासायनिक सङ्केत, आवाज, कम्पन र व्यवहार मार्फत एकअर्कासँग समन्वय गर्छन्। अब आउनुहोस् महको कुरा गरौँ। फूलबाट सङ्कलन गरिएको रस सिधै मह हुँदैन। मौरीले फूलको रसलाई आफ्नो शरीरभित्रका विशेष इन्जाइमसँग मिसाउँछ। त्यसपछि घारमा ल्याएर मोमले बनेका कोषहरूमा राखिन्छ। मौरीहरूले पखेटा फटफटाएर त्यसमा भएको अतिरिक्त पानी घटाउँछन्। जब रस पर्याप्त बाक्लो हुन्छ, त्यसलाई मोमले ढाकेर सुरक्षित राखिन्छ। त्यही हो हामीले खाने मह। तर एउटा चम्चा मह बनाउन मौरीले कति मेहनत गर्छ होला। एउटा मौरीले आफ्नो जीवनकालमा जम्मा गर्ने महको मात्रा निकै सानो हुन्छ। त्यसैले तपाईँको हातमा भएको एउटा चम्चा महको पछाडि सयौं वा हजारौं फूलमा गरिएको भ्रमण, असङ्ख्य मौरीहरूको सामूहिक मेहनत लुकेको हुन सक्छ। अझ आश्चर्यजनक कुरा, मौरीले केवल मह बनाउने काम गर्दैन। उसले हाम्रो खाद्य प्रणालीमा अत्यन्त महत्त्वपूर्ण भूमिका खेल्छ। जब मौरी फूलमा बस्छ, उसको शरीरमा परागकण टाँसिन्छ। त्यसपछि अर्को फूलमा पुग्दा ती परागकण अर्को फूलमा सर्न सक्छन्। यसरी परागसेचन हुन्छ। फलफूल, तरकारी, बिउ तथा धेरै वनस्पतिहरूको प्रजनन प्रक्रियामा यस्तो परागसेचन अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यसैले मौरी सानो भए पनि यसको प्रभाव निकै ठूलो छ। अब सोच्नुहोस्, यदि संसारबाट मौरीहरू अचानक हराए भने के होला? सबै खाना तुरुन्तै हराउने होइन, तर धेरै वनस्पतिको परागसेचनमा असर पर्न सक्छ। त्यसैले कृषि जैविक विविधता खाद्य प्रणालीमा गम्भीर प्रभाव पार्न सक्छ। अर्थात् हामीले बगैँचामा देख्ने एउटा सानो मौरी वास्तवमा प्रकृतिको ठूलो कामदार हो। तर मौरीको अर्को एउटा रहस्य पनि छ। मौरीले आफ्नो घारको तापक्रम नियन्त्रण गर्न सक्छ। बाहिर अत्याधिक गर्मी भयो भने मौरीहरू पखेटा फटफटाएर हावा चलाउँछन् र पानी प्रयोग गरेर घारलाई चिसो बनाउन सहयोग गर्छन्। अत्याधिक चिसो भयो भने धेरै मौरीहरू एक ठाउँमा जम्मा भएर शरीरको मांसपेशी चलाएर ताप उत्पादन गर्छन्। अर्थात् न घारमा एयर कन्डिसनर छ न हिटर, तर हजारौं मौरी मिलेर आफ्नै वातावरण नियन्त्रण गर्छन्। अनि जब कुनै खतरा घारतर्फ आउँछ, गार्ड मौरीहरू सक्रिय हुन्छन्। खतरा गम्भीर भयो भने धेरै मौरीहरूले सामूहिक रूपमा आफ्नो घार जोगाउने प्रयास गर्छन्। तर यहाँ अर्को चाखलाग्दो कुरा पनि छ। मौरीको डसाई केवल आक्रमण होइन, आत्मरक्षाको माध्यम हो। विशेष गरी केही प्रजातिका कामदार मौरीले डसेपछि आफ्नो डङ्क गुमाउन सक्छन् र त्यसबाट उनीहरूको मृत्यु हुन सक्छ। अर्थात् कहिलेकाहीँ एउटा मौरीले घार बचाउन आफ्नै जीवन समेत जोखिममा राख्न सक्छ। अब फेरि त्यो सानो मौरीलाई सम्झनुहोस्। बिहान ऊ फूलतर्फ उठ्छ, फूलबाट रस र पराग सङ्कलन गर्छ, घारमा फर्किन्छ, साथीहरूलाई फूलको स्थान बताउँछ, घारको काममा सहभागी हुन्छ, बच्चा मौरी हुर्काउन सहयोग गर्छ, घारको तापक्रम नियन्त्रण गर्न सहयोग गर्छ र अन्ततः प्रकृतिको अर्को पुस्ता जन्माउन परागसेचनमा योगदान पुर्याउँछ।
उसको जीवन छोटो हुन सक्छ, तर उसको कामको प्रभाव अत्यन्त ठुलो छ। त्यसैले अर्को पटक तपाईँले फुलमाथि एउटा मौरी देख्नुभयो भने त्यसलाई केवल मह बनाउने एउटा सानो किरा नसम्झनुहोस्। त्यो प्रकृतिको एउटा सानो वैज्ञानिक हो। उसँग न मोबाइल छ न जीपीएस, तर उसले दिशा पत्ता लगाउँछ। न कुनै भाषा छ न लिखित पुस्तक, तर उसले साथीहरूलाई सूचना दिन्छ। न कुनै ठुलो भवन छ, तर उसले हजारौं सदस्य भएको अत्यन्त व्यवस्थित समाज चलाउँछ। र सबैभन्दा रोचक कुरा, हामीले सोच्ने भन्दा धेरै कुरा मौरीको संसारले हामीलाई सिकाइरहेको छ। प्रकृतिमा कहिलेकाहीँ सबैभन्दा ठुलो रहस्य सबैभन्दा सानो जीवभित्र लुकेको।